कति आएछ बाबु?
1 करोड 30 लाख भन्यो भने त मार्छ होला। अकाउन्ट सस्पेन्ड भयो, हाम्रो अकाउन्ट सस्पेन्ड भयो। ल मेरो त एकाउन्टै सस्पेन्ड भइदिएर भने।
चान्चुन मलाई के अरे?
अरे ए हुन्छ हस् आमा।
200 लिनु, 200, 180 भनेको छैन, 200 लिनु,
होइन होस्, 180 मात्रै लिन्छु, होस् पर्दैन।
200 लिनु।
होइन नि पर्दैन।
बाबुलाई धेरै धेरै।
ए हस् हस्, हजुरलाई पनि धन्यवाद। कति मजाको प्यासेन्जर पाउनु भएको रहेछ। मैले टक्क फोन गरेको नमस्ते भन्नुभयो क्या, धेरै कममा सुनिन्छ कि नमस्ते भन्ने होइन, जुन राइडरलाई गरेको रेस्पेक्ट। अनि मैले नमस्ते भने होइन, त्यस खुसी लाग्छ होइन। हजुरले नमस्ते भन्नुभयो अनि अचम्म लाग्यो क्या, प्रायः कमले भन्छ नि त, त्यो हामीलाई हामीप्रति दिएको रेस्पेक्ट हो नि त।
हो त।
गोप्रोको अलिकति एङ्गल मिलाउनु भएको होइन, चेनमा आउने भएको अब फेरि 1000-1500 चुना लाग्यो, चुना लाग्यो। कति रुपियाँ लिन्छ? 700 रुपियाँ जति लिन्छ जस्तो लाग्थ्यो, 700 1000 कति लिन्छ लाग्थ्यो, फेरि अब लिन जानुपर्ने भयो। यहाँ यत्रो पठाउ बसिरहेको हुन्छ, कति भन्छ?
यिनीहरू महँगो छ नि त अनि। यिनीहरू त भन्छ नि
कति भन्छ?
200 भन्छ नि।
यता तलबाट जाउँ है, खोलाबाट।
हुन्छ, तपाईँले जताबाट सजिलो त्यताबाट।
200 भन्छ। कोही अनलाइन गर्दैन होला, कतिजनाको त पठाउमा रेजिस्टर पनि छैन होला,
कोठामा रहेछ होइन, लाइसेन्सै छैन भएको सर।
ए लाइसेन्सै नभएहरू पनि छ। लु सही हो, जोस् खटेर गऱ्यो भने कमाइ छ छैन भन्दिनँ होइन, त्यही खट्नु चाहिँ पर्छ। मैले जहिले पनि लास्टमा आएर त्यही भनिरहेको हुन्छ क्या, खट्नुपर्छ, खट्यो भने कमाइ छ, खटेन भने चाहिँ छैन होइन। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन, अनि आज पनि पठाउ इन्डिया भ्लग नै हो र कति कमाइ हुन्छ कति खर्च हुन्छ भने चाहिँ लास्टमा अपडेट गर्छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला है त। अनि अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ कति बज्यो भने चाहिँ होइन, ठ्याक्क 11 बजेर चाहिँ 9 मिनट गयो। अब बेलुका कति बजीसम्म राइड गर्छु त्यो चाहिँ मलाई थाहा छैन होइन। अब जति पनि गर्न सक्छु, ढिलो पनि गर्न सक्छु, टाइममा पनि 7-8 बजीसम्म पनि गर्न सक्छु होइन, थाहै हुँदैन। अब जो जति गर्छु लास्टमा तपाईँहरूलाई आज प्रुफसहित स्क्रिनसट हालिदिएको हुन्छ, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ होइन। अनि मेरो चाहिँ पठाउमा फर्स्ट राइड एसेप्ट भइसकेको छ, कतिको भने 256 रुपियाँको होइन। लिन जानु बापत बोनस चाहिँ 19 रुपियाँ हालिदिएको छ। अनि यो बुकिङ चाहिँ कहाँ भने मेरो घरदेखि यता हार्मोनियम हाउसिङ भने चाहिँ केही नभए पनि 2.2 किलोमिटर जति टाढा पर्छ क्या। अनि अलिकति यतातिर राइडरहरू टाढा हुन्छ कि खै के हो, मलाई दिया हो पठाउले, मलाई त्यो चाहिँ थाहा छैन, माया गरेर दिया हो कि जस्तो पनि लाग्छ कहिले कहिले चाहिँ होइन। तर अति टाढाबाट दिँदा चाहिँ कहिले कहिले रिस पनि उठ्छ क्या, लिन जान कस्तो हुन्छ कहिले कहिले जाँदा जाँदै प्यासेन्जरले राइड क्यान्सल गरिदिन्छ, त्यो जस्तो रिस चाहिँ फेरि केही उठ्दैन होइन। ल ठिकै छ, यो अलिकति उकालो छ। अनि अब फर्स्ट राइड लिन जान्छु होइन, अनि त्यहाँ लिन गएपछि है त। ल आजको मेरो फर्स्ट राइड चाहिँ यहीँ अगाडिपट्टि छ होइन। अनि जे होस् राइडहरू आइरहेको हुन्छ पठाउमा होइन। अब कतिजनाले चाहिँ राइडहरू आउँदैन भनिरहेको हुन्छ क्या, यस्तो हो। र तपाईँले यदि तपाईँको सिआर मेन्टेन गर्नुभयो भने तपाईँहरूलाई राइड जति पनि आउँछ क्या। अब मन लागे जानुहुन्छ, मन लागे जानु हुँदैन, मन लागे राइड एक्सेप्ट गर्नुहुन्छ, मन लागे त्यतिकै क्यान्सल गरिदिनुहुन्छ, त्यस्तो भयो भने चाहिँ तपाईँहरूको एकाउन्टमा पछि प्रब्लम आउँछ क्या। अहिले त सुरुमा त केही हुँदैन, दिइरहेको हुन्छ होइन, तर पछि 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 भएपछि पठाउले राइड दिनै छोड्छ क्या। त्यो तपाईँहरूले आफ्नो सिआर चाहिँ एकदम मेन्टेन गर्नुपर्ने हुन्छ होइन। सिआर मेन्टेन गऱ्यो भने चाहिँ राइड जति पनि आउँछ। र हाम्रो फर्स्ट राइड भनेको चाहिँ ठ्याक्कै यो अगाडिको गेटमा हो क्या, यसलाई चाहिँ हार्मोनियम हाउसिङ भन्छ होइन। अनि अब हामी गेटमै बसौँ न त होइन, गेटमा भन्दा नि हामी शीतलमा बसौँ। यता अङ्कल हो कि जस्तो लाग्यो। हजुर हजुर हामी हो, ल बसौँ।
सानोलाई नभेटी 11:30मा समय सवा त भयो। ल भाइ।
धेरै बेर कुट्नुपर्ने हो।
भएन भएन, म भर्खर निस्केर यहाँ आएर भाइसँग कुरा गरेको। ल जाऊँ।
ल ठिक छ, म अलि टाढै थिएँ कि।
होइन, देखेको थिएँ मैले।
हजुर हजुर,
हामी त्यो मण्डेलामा जाऊँ न बिस्तारै।
माइती घर मण्डला हो ठ्याक्कै चोकमै।
माइती गर्नु मण्डेला कहाँ कहाँ हो? त्यहाँ वकिलहरू बस्ने ठाउँ हो, त्यहाँ लैजानु न।
ए ए ल ल ल,
मैले त्यो भान्जालाई सोधेको थिएँ, मामा पठाउलाई जसलाई भने पनि ल्याइदिन्छ भन्थ्यो कि,
हजुर हजुर। फेरि मलाई थाहा नभएको पठाउ परेछ भने के गर्ने त? यो माइती घर तपाईँले राखेको यो मण्डला चाहिँ जुन त्यो माइती घरको त्यो बिचको चोक छ नि, त्यही हो त्यहाँनिर।
थाहा छैन। त्यसलाई मण्डला भन्दो रहेछ।
अँ त्यही हो।
तर तिनीहरू चाहिँ कहाँनिर बस्छ त्यहाँ सोधौँला नि।
ए हुन्छ हुन्छ भइहाल्छ नि। ए वकिल भेट्न जानु लाग्नुभयो?
भान्जा हो वकिल।
ए भान्जा वकिल? ए
त्यही भएर के अरे मामा भोलि आउनु न यार भेट्न भन्थ्यो कि।
ए
त्यही भएर ल नि त भान्जा आएको बेलामा ठाउँ हेरिहालौँ भनेर।
आफ्नै भान्जा?
भान्जा भने साइनोको।
ए छैन ए म ए तपाईँ घुम्न पो जानु लाग्नु भयो?
हजुर।
घुम्न जानु लाग्नु भयो?
घुम्ने।
यो माइतीघर मण्डला भयो होइन, यो चाहिँ जुन यो बिचको राउन्ड छ नि, यो चाहिँ माइतीघर मण्डला यो भयो।
अँ। अँ। मण्डला यो भयो।
हजुर पकेन, हाम्रो पुलिस दाइ राइट जान्छ मलाई थाहा छ। अनि हामी अब यहाँबाट लेफ्ट होइन, कहाँ पिपल बोर्ड छ त खोइ?
उसले त बब्बर मलतिर भन्थ्यो।
ए को यो हरन हान्ने गयो भइहाल्यो त, कसले छेक्या त? पिपल बोर्ड यो होला, ढलान गरे बाटो यो हो।
अँ, यो होला, यो। अँ, रोक्नु है, मान्छे आउँदैछ।
ल ए जानु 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 जानु, ढलान गरे बाटो पिपल बोर्ड भनेको थियो होइन, यही हो।
अँ, त्यहीँ रोकौँ, त्यहाँबाट गरौँ।
ल
ल, यतै यसो हेर्दाखेरि यतै जस्तो लाग्यो, ठिकै छ। यहाँ शीतलमा रोक्ने यार, यतै रोक्नु भाइ यार।
ल यहाँ रोकिदिन्छु। ल
भेटिन्छ होला नि
यतै हो सबैतिर, कता कता यतै हो।
ए, सब यतै रहेछ।
कहाँ भन्ने चाहिँ
अहिले पत्ता लगाउनु कति आएछ बाबु?
1 करोड 30 लाख भन्यो भने त मार्छ होला।
31।
260 भयो।
260।
हजुर
ल ल, ठिकै छ, राख्नु राख्नु।
260 ठिकै छ, केही फरक पर्दैन। बस धन्यवाद।
यस्तै हो।
लो एकाउन्ट सस्पेन्ड भएछ, थुक्क मैले त पैसै तिर्न बिर्स्या रहेछ यार। अकाउन्ट सस्पेन्ड भयो हाम्रो, अकाउन्ट सस्पेन्ड भयो, पैसा तिरेको थिएन बिर्सेछ। ला ल मेरो त एकाउन्टै सस्पेन्ड भइदिएर भने सेट भयो, सेट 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 भयो, सेट भयो। पैसा तिर्दिउँ न त होइन, पैसा तिर्ने बित्तिकै खोलिदिन्छ खोलिदिने हेरौँ है त। 4773 मेरो मोबाइल भेट्नु भने चाहिँ 4773 है, दिएको पासवर्ड भने। पैसा ल ए ठ्याक्कै खोलिदिइहाल्दो रहेछ। ल अघिसम्म सस्पेन्ड थियो होइन, ठ्याक्कै खोलिदिइहाल्यो क्या, पैसा तिर्ने बित्तिकै तँ खोलिदिँदो रहेछ। जे होस् सही हो यार। ल यो चाहिँ 40 रुपियाँ टिप्स पायो त हामीले, 40 रुपियाँ टिप्स। ओहो ह्यान्डसम राइडर के हो यार, बाइक पनि नयाँ नयाँ, ज्याकेट पनि नयाँ नयाँ, कहाँ किन यो ज्याकेट यार?
यो ज्याकेट चाहिँ मैले हाम्रो ट्रेकिङ गेट्स नेपालबाट चाहिँ लिएको।
अनि कस्तो ज्याकेट छ त यार, राम्रो छ यो ज्याकेट। तिमीलाई कस्तो?
यो राम्रो छ, यो अब वाटर प्रुफ विन्ड प्रुफ हो होइन। अनि अब यो क्वालिटीको कुरा गर्ने हो भने यो अब कपडा एकदम यो दामी छ होइन, स्मुथ। यो चेनहरू हेर्नु क्या मजाले सजिलैसँग खुलिन्छ। यो चेनको अब यो ब्रान्ड हेर्ने हो भने ल हेर्नुहोस्, हेरेरै पत्ता लगाउनुहोस्।
के बोले भाइ, के बोले, के बोले?
अनि तपाईँले अहिलेसम्म यो ज्याकेट लगाएर चाहिँ के अनुभव गर्नुभयो? तपाईँलाई चाहिँ कस्तो फिल भयो त्यो लाउँदा? के छ तपाईँलाई आफ्नो मनको विचार? अब हामीले पनि लिँदाखेरि चाहिँ कस्तो हुन्छ होला त भन्ने चाहिँ।
त्यही त अब मेरो अनुभवको कुरा गर्दा चाहिँ यो ज्याकेट लिइसकेपछि चाहिँ एकदम होइन, अब यो मेन चाहिँ अब यो अहिले गर्मीमा एकदमै बेस्ट छ क्या यो ज्याकेट लाउनु चाहिँ होइन। एकदम पातलो, वाटर प्रुफ छ, विन्ड प्रुफ छ होइन। तपाईँको अब यो दिउँसो त केही नभने नि घाममा त अलिक गर्मी हुन्छ नि त, त्यस्तो बेला हाम्रो यहाँदेखि यो चेनहरू खोल्यो भने चाहिँ हाम्रो एकदम शरीरलाई पनि यो हावाहरू चाहिँ एकदम मजाले नै भित्र छिर्छ कि। यो दुई साइड नै छ यसको होइन, यता पनि छ।
अनि यो ट्रेकिङ गेट्स नेपालमा चाहिँ ज्याकेट मात्रै पाउने हो कि अरू पनि पाउने हो त?
हाम्रो ट्रेकिङ गेट्स नेपालमा चाहिँ डाउन ज्याकेटहरू अनि वाटरप्रुफ ज्याकेटहरू अनि अरू पनि थरीको विभिन्न ज्याकेटहरू पाउँछ, लिन सक्नुहुन्छ तपाईँहरूले।
के छ त मिलन, लिने विचार?
लिने विचार छ त, किन नलिनु नि? हतार नगरौँ न, आजै बुक गरौँ के।
कसरी मगाउन सकिन्छ त यसको लागि यो चाहिँ?
गरौँ अब यो हाम्रो ट्रेकिङ गेट्स नेपालको पेज तपाईँहरूले भिजिट गर्नु सक्नुहुन्छ। त्यहाँनिर चाहिँ हाम्रो लिङ्कमा हामीले चाहिँ वाट्सएप नम्बरहरू राखेको छ, हजुरले मेसेज गर्नु सक्नुहुन्छ, कल गर्नु सक्नुहुन्छ, त्यही अनुसार हजुरले
ल मिलन सर जानिहाल त, सर जानिहाल त, हामी पनि बुक गरिहालौँ त।
ल ल ल
ल सर जानिहाल्नु सर, त्यो चाहिँ हामी पनि अर्डर गर्ने होइन त?
हो नि, गर्ने
स्योर?
गर्ने स्योर गर्ने हो।
ल तपाईँहरूको
गर्ने हो नि के तपाईँहरूले नगर्ने त? गर्नुपर्छ है, गर्नुपर्छ।
पर्यो, सबैले गर्नु पर्यो।
ल यहाँनिर राइड पाउन चाहिँ अलिकति गाह्रो पर्छ क्या, किनकि अब यो हुन चाहिँ राइड चाहिँ पाउँछ नपाउने चाहिँ होइन। कस्तो हुन्छ नि, यहाँबाट राइड पायो भने चाहिँ घुम्नुपर्छ क्या, अब कि यतैतिरबाट आयो भने चाहिँ धेरै ठिक हो होइन। तर अब यता यो ठ्याक्कै म यो टर्निङ घुम्नुपर्ने हुन्छ नि त, यता पनि जान पाउँदैन यता पनि जान पाउँदैन, एकदम गाह्रो छ क्या। ठिकै छ, एकछिन 5-10 मिनट चाहिँ म यहीँ बस्छु, अनि त्यसपछि चाहिँ हेरौँ। अब सायद बच्नुपर्ने हो, बच्छ होला मेरो विचारमा होइन, बच्छ होला, हेरौँ। बच्देऊ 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 बच्देऊ, बजेन। ल म यहाँ चाहिँ बसिरहेको थिएँ होइन, अनि पठाउमा राइड आएन मेरो। त्यसपछि चाहिँ बल्ल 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 मैले इनड्राइभ खोलेँ। त्यसपछि इनड्राइभमा मेरो 180 रुपियाँको यता सल्लाहघारी जानुपर्ने छ, यता न्युरो अन्नपूर्ण समथिङ न्युरो के छ होइन। अनि कस्तो छ भने अब यहाँबाट के हो यार, राइट टर्न गर्नु दिँदैन क्या हो?
ल सेट भयो नि त। ओ सेट भएछ नि त यार, यता जान नदिँदो रहेछ। ल म यताबाट जान नदिँदो रहेछ, माथिबाट चाहिँ टर्न गर्छ है त। ल म चाहिँ यहाँ हस्पिटलनिर आइपुग्यो। दुईजना लेडिज प्यासेन्जर उभिरहनु भएको छ भन्थ्यो, कता चाहिँ उभिएछ त खोइ देख्दिनँ म। जम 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 दुईजना प्यासेन्जर भन्थ्यो, उभिएर होइन बसिरहेको चाहिँ रहेछ। ल मैले थाहा भइसक्यो, यहाँ होला सल्लाहकारी हो।
884 भनेको कि 8
99882 चाहिँ होला सल्लाहघरी होइन?
के अरे? अँ
अँ ठ्याक्कै सल्लाहघरी त्यो चोकमै हो।
चन्दन मलाई के अरे?
अरे अरे
ना भेट्छ मलाई नाले इजी मिलाइदिन्छु न 180 दिन ल। त्यो त थाहा भएन, त्यो त खेल मान्छे 180 हुँदैन भाइ, 180 दिन ल।
हजुर हजुर
हो त्यो चाहिँ गाडी बेसी गलेसी चकी ज्ञान चकी ज्ञान हो बित्ता।
भयो, ठ्याक्कै सल्लाहघरी चोकमै हो।
अच्छा त्यही चाहिँ जाता लोकेसन चाहिँ त्यतै आज त आकाशे पुल पुग्नुपर्ने।
अँ चोकमै रहेछ त्यो हो। ए हुन्छ, म आकाशे पुलमै छोडिदिन्छु।
आकाशे
हस् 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 हस्,
स्टपमै हो नि त।
ल।
म तपाईँलाई जहाँ भन्नुहुन्छ त्यहीँ छोडिदिन्छु।
ल भाइ,
हजुर बिरामी कि को बिरामी?
अम्बो बिरामी हस्पिटल आएको, अनि डाक्टर 4 बजी मात्रै आउँछ अरे, अनि बुहारी काम गर्नुपर्छ अरे, गलाइ जोगाउनुपर्छ अरे, अनि आज चाहिँ जान्छु अनि भोलि चाहिँ आउने आमा भने।
हजुर ए
अनि हजुर, अनि भोलि पनि तपाईँ फुर्सद मिल्यो भने तपाईँ आउनु हुन्छ नि त।
ए हजुरको बुहारी हो? ए म त भ्याउँदिनँ होला आमा, म कहाँ हुन्छ भोलि। छोरा अहिले कसले बुक गरिदिएको यो?
आज भाइले फोन गरेको नि त,
भाइले भन्छ, भाइले गरिदिन्छ होला नि त भोलि।
बुहारीको भाइले।
ए बुहारीको भाइले। हजुर घर चाहिँ कता?
मेरो घर धादिङ
धादिङ।
बत्तीको छ मेरो। त्यो त गिटारको फोटो छ नि, बोट, गिटारको बोट, गिटारको बोट छ नि त्यो
कसको photo? Guitar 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 मैले नदेखेँ कि।
गिटार बोट।
ए त्यहाँ
ओ त्यहीँ रोक्नु भाइ, त्यहीँ रोक्नु।
यहीँ ल यहाँ चाहिँ छ गिटार। बिस्तारै आमा बिस्तारै। आइया छेड्यो होला हौ यहाँ, आइया छेड्यो होला। ए हुन्छ हस् आमा। आमा त्यो ए होइन नि भयो ठिक छ।
200 लिनु, 200, 180 भनेको छैन, 200 लिनु,
होइन होस् 180 मात्रै लिन्छु होस्, पर्दैन।
200 लिनु,
होइन नि पर्दैन,
फेरि फेरि पनि चाहिन्छ नि।
चाहिन्छ। म आउँदैन नि त, अरू नै पर्छ नि त, म हुँदैन कि। अब हामी कहाँ बस्ने हुन्छ, टोखा बस्ने हुन्छ, यहाँ आउने कुरा आउँदैन। ए पऱ्यो मैले 180 मात्रै काटेँ ल। ल ल हस् धन्यवाद तपाईँलाई।
धन्यवाद
ल
बाबुलाई धेरै धेरै
ए हस् हस् हजुरलाई पनि धन्यवाद। मलाई 20 रुपियाँ लिनु भन्दै थियो, मैले चाहिँ लिएन है त। ल मेरो दुईवटा राइड कम्प्लिट भयो है त। तर यहाँ मेरो यहाँ घाउ होला हौ, यत्रो ओर्लिनु मलाई यस्तरी छेडेको थियो, आइया दुख्यो हौ। त्यसै त पातलो मान्छे। अनि अब मलाई कतिजनाले पैसा किन लिएको भनेर सोध्छ होला होइन। अब किनकि हामीले नि काम गरेको हुन्छ होइन, अब हाम्रो पनि पेट्रोल गएको हुन्छ, हाम्रो मेहनत गएको हुन्छ, हाम्रो कमिसन गएको हुन्छ होइन। हामीले ठगेर चाहिँ कुनै कसैसँग 1 रुपियाँ नै पैसा बढी लिन चाहिँ जानेको छैन होइन। अब कतिजनाले नराम्रो पनि कमेन्ट गरेर हुन्छ क्या, हुन्छ मान्छेको सोच अनेक हुन्छ। किनकि मेरो त काम हो नि त यो, मैले काम गरेको बापत मैले लिएको हो होइन। त्यसरी कसैलाई ठगेर कसैसँग मतलब मान्छेलाई लुटेर लिएको होइन। यो चाहिँ नराम्रो कमेन्ट गर्नेहरूको लागि चाहिँ यति भनिदिएको होइन। आउँछ क्या फिक्स यसमा नराम्रो कमेन्ट आउँछ होइन। तपाईँहरू जे सोच्नु सोच्नु, मेरो कामै यही हो होइन। अब एउटा मान्छेलाई सेवा दिएको बापत हामीले त्यस बापत केही पर्सेन्ट केही पैसा लिएको हो। अब हामीले त्यसलाई कम्पनीमा नि बुझाउनु पर्ने हुन्छ, हामीले पेट्रोलमा नि दिनुपर्ने हुन्छ होइन।
त्यही भएर नराम्रो कमेन्ट गर्नुहुन्छ भने गर्नु ढुक्क, मलाई केही लाग्दैन है त यो कुरामा चाहिँ। ओ my God, पठाउमा 291 रुपियाँको राइड आयो मेरो, अचम्मै भयो त यार। भक्तपुरमा राइड आयो। ऊ त्यो अगाडिबाट यता यता फोन गरिहालौँ न त है। कति मजाको प्यासेन्जर पाउनु भएको रहेछ। मैले टक्क फोन गरेको नमस्ते भन्नुभयो क्या, धेरै कममा सुनिन्छ कि यो नमस्ते भन्ने होइन, जुन राइडरलाई गरेको रेस्पेक्ट। अनि मैले नमस्ते भने होइन, त्यस खुसी लाग्छ। खै त हाम्रो प्यासेन्जर कता हुनुहुन्छ? सल्लाहघरी चोक बन्द थियो। नमस्ते भन्ने मान्छे त अर्कै टाइपको हुनुपर्ने हो त। ए हजुर हो, हामी ए हुन्छ भइहाल्छ नि।
बिस्तारै लिएर जानु है।
नागपोखरी हो?
हजुर
नागपोखरी। हजुर यतै बस्नुहुन्छ कि कता बस्नुहुन्छ र?
म यही हो।
ए होइन, हजुरले नमस्ते भन्नुभयो अनि अचम्म लाग्यो क्या, प्रायः कमले भन्छ नि त।
ए ए
त्यो हामीलाई हामीप्रति दिएको रेस्पेक्ट हो नि त,
हो त,
कम सुनिन्छ नि त, धेरै कम सुनिन्छ यस्तो चिजहरू त।
त्यही त त्यही त, पहिला त अब नमस्ते नै त हो नि होइन।
हजुर पहिला त नमस्ते नै हुन्थ्यो भनौँ न, तर यस्तो सुनिने कमै सुनिन्छ नि त छुट्टै।
त्यही भने हाम्रो बानी बिग्रिँदै गयो।
हजुर हजुर हजुर, छुट्टै खुसी मिल्दो रहेछ,
हजुर।
अचम्म लाग्दो रहेछ क्या नमस्ते सुन्दा पनि। अब त होइन, अब मान्छेहरू भेट्दा त नमस्ते गर्छ, तर फोनमा त त्यति गर्दैन नि त।
हो हो त,
कोही अब आफूभन्दा ठुलो आफन्तलाई गरिरहेछ भने चाहिँ भन्छ नै, तर अब राइडरलाई भन्दाखेरि चाहिँ अलिक छुट्टै खुसी लाग्यो क्या, त्यही भएर मलाई रमाइलो लाग्यो।
हो रमाइलो।
हजुर के यो मेडिकल फिल्डमा हो क्या हजुरको?
होइन हजुर, म मेरो एउटा होटल छ, अनि म कृषिसँग सम्बन्धित काम गर्छु।
अँ बुझेँ मैले, यहाँनिर देखेको थिएँ। हजुर ए अँ पिकनिक फार्म एन्ड रिसोर्ट रहेछ होइन?
पिकनिक फार्म हजुर।
कुन ठाउँमा छ यो चाहिँ?
यो हजुरको नगरकोटबाट जर्सिङखोवा भन्ने ठाउँ छ, त्यहीँ बिचमा छ।
हजुर हजुर ए 21मा राम्रै चल्छ होला नि?
यहाँबाट 21 किलोमिटर छ सल्लाहघारीबाट। सिजनमा त एकदमै चल्छ, अहिले पनि चलिरहेछ।
ए अफ सिजनमा?
अस्ति पनि 250 जना थियो शनिबार।
ए मतलब कि पिकनिकहरू नै मनाउने कि कस्तो टाइपको?
धेरै पिकनिकै यो स्कुलको, कलेजको, अफिसको हुन्छ नि, अनि संस्थाहरूको
हजुर हजुर हजुरहरूले चाहिँ के त्यहाँ मतलब ठाउँ मात्रै दिने हो कि सबै चिज?
सबै ठाउँ, म्युजिक सिस्टम।
ए मतलब पर पर्सन कि एउटा इभेन्टको हुन्छ?
एउटा एकजनाको 1300बाट सुरु हुन्छ होइन, अनि 2200सम्मको प्याकेज हुन्छ।
हजुर हजुर ए प्याकेज हो।
हजुर
ए 1300मा चाहिँ नर्मल कस्तो हुन्छ?
1300मा बिहान ब्रेकफास्ट अनि स्न्याक्स हुन्छ चिकन सेटमा होइन, अनि बेलुका खाना हुन्छ।
हजुर हजुर ए फर्किने बेला बिहान, मतलब आज बिहान गयो अनि त्यही खायो बस्यो रमाइलो गऱ्यो अनि बेलुका फर्क्यो, स्टे त होइन?
हजुर हजुर स्टे होइन, स्टे पनि सस्तो छ, स्टे पनि 1500 छ, त्यहाँ दुईवटा खाना छ होइन।
ए ए हजुर ए 1500मा दुइटा खाना?
हजुर नाइट बस्नु पाइहाल्यो।
ए हजुर हजुर
बाँकी बार्बिक्यूहरू बनाउने ओर्ने सबै आफ्नो खर्च भयो।
त्यो आफ्नो खर्च। ए ठिक ठिक। अँ भयो, यो फुटपाथ बनाउनुला होला।
मलाई यहीँनिर रोकिदिनु भयो
हुन्छ एकैछिन त अलिकति अगाडि रोक्छु, यहाँ रोकिदिन्छु ल। भत्काउ बनाऊ भत्काउ बनाऊ बनाऊ। 295 होला, 295 होला।
हजुर, राख्नु भयो।
ए हुन्छ, हस्, thank you, हस् धन्यवाद।
धन्यवाद।
टिप्स पायो टिप्स, यहीँ बस्यो यार एकछिन शीतल छ। कति पानी सोल्टी, कति पानी हो? टिप हानेकै खै भन्छ यार। गोप्रोको अलिकति एङ्गल मिलाउनु भएको होइन, चेन आउने भएको अब फेरि 1000 1500 चुना लाग्यो, चुना लाग्यो। कति रुपियाँ लिन्छ? 700 रुपियाँ जति लिन्छ जस्तो लाग्थ्यो, 700 1000 कति लिन्छ लाग्थ्यो, फेरि अब लिनु जानुपर्ने भयो। सेट यार, यो फोहोर फाल्न जान्ला हो, यो फोहोर फाल्न जान्ला हो, फाल्न जान्ला हो, यो हालिदिउँ यहाँ, चुड्यो क्या, चुना लाग्यो पैसा प्याट। अब न्यु रोड जान्छु अनि त्यसपछि बल्ल राइड गर्छु है त।
ल म चाहिँ अहिले यता नकीपोर्ट साइडतिर थिएँ होइन। अनि मेरो चाहिँ 140 रुपियाँमा इनड्राइभको राइड एसेप्ट भएको थियो होइन। अनि यो राइड चाहिँ लिएर म यहाँ 140को राइडमा मलाई चाहिँ 170 रुपियाँ दिनुभयो होइन। अनि म यहाँ आउँदा आउँदा यसो बाटो भएर चाहिँ पठाउ खोलिदिएको थिएँ। पठाउमा मेरो 200को राइड एसेप्ट भयो। 200को भनेपछि 201 जानु चाहिँ ठमेल जानुपर्ने होइन, ग्लोबल I'm bank कहाँनिर पनि थाहा छ ठ्याक्कै मलाई। ल र यो राइड चाहिँ लिन यतातिर होला मेरो विचारमा है त, यता हो यतै रहेछ। ल अनि यहाँ भर्खर मलाई एकजना भ्युवर, मेरो भ्युवर मलाई यसो गर्दै गइरहेको थियो, कहाँ जानुभएछ टक्क देख्यो भने चाहिँ बोलिदिनुपर्छ। ल अनि गोप्रोको एङ्गल चाहिँ कस्तो आइरहेछ तपाईँहरू कमेन्ट गरिदिनु होला होइन। नयाँ चेन माउन्ट हाले हो नि त, मलाई चाहिँ अलिकति राम्रो लाग्यो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो है त। 500 रुपियाँको 500को सामान पनि राम्रो हुँदो रहेछ हौ, मैले त यस्तो राम्रो होला, तर अलिकति क्वालिटी चाहिँ एकदम लो रहेछ। त्यो अलिकति टाइट गरेर तान्यो भने भाँचिने चान्स एकदम हाई छ होइन। अनि अब यहाँ लोकेसन कता हो रे, यो लोकेसनले घुमाउँछ हौ कहिले कहिले त। यहीँबाट देखाइरहेछ, देखाउनु त, यहाँबाट देखायो, मलाई दुःख पायो। यहाँबाट भित्र जा भनेको छ म्यापले, छ त बाटो। यहाँ त मैले सानो गल्ली बाटो देखाएको जस्तो लाग्थ्यो, होइन रहेछ, गाडी छिर्यो भने चाहिँ ठुलै होला बाटो। एउटा कार छिर्यो भर्खर होइन, कार छिर्यो भनेपछि बाटो ठुलो, के को ठुलो हुनु नि ऊ क्या थाहा रे।
ठ्याक्कै लोकेसनमै लानुहोस् ल।
ए हुन्छ,
हस्।
त्यो ग्लोबल I'm bank होइन?
होइन होइन, त्यतातिरै पर्छ होला सायद।
ए हुन्छ, फेरि लोकेसन त्यहाँ छ नि।
अँ, कहाँ, म त यहाँ ठमेल आइरहेको छु लन्च गर्नु, यहाँ नाइले बोलाएर।
ए म यहीँ हो, यहीँ हो। बबिस पो रहेछ, को रहेछ भनेर त
अनि त्यही भएर मैले तँलाई फोन गरेको, मलाई त्यो ड्रेस पनि लिनु पर्यो भनेर। खै कता हो, यता होस्।
यहीँ हो लोकेसन।
ड्रेस पनि लिनु पर्यो अनि त्यही लाएर हिँड्नु पर्यो भनेको, फोनै उठाएन। अनि आ होस्, यसलाई के डिस्टर्ब गर्नु भनेर नि।
ए रोकिदिन्छु ल।
म बस्दै गर्न त, म चाँडै आउँछु नि त भोलि।
120 भयो, 80 रुपियाँ डिस्काउन्ट,
अनुपलाई सोध न, ए त्यो त्यसले घुमाउने हो नि तँलाई। अब 10 वर्षपछि आइरहेको छु, अनुप के हो कता हो भनेर भन्न। 10 वर्षपछि आएर छु, अनुप कहाँ लाने हो, आफै उस गर भन्न।
120, thank you. 80 रुपियाँ डिस्काउन्ट भने चाहिँ पठाउको स्टप भयो क्या हो? त्यस्तै त्यस्तै लाग्यो मलाई त। हुन्छ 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 हुन्छ। बबिस पो रहेछ, मलाई बबिस जस्तो त लागेको थिएन, भन्दै बबिस रहेछ होइन। अब कहाँबाट जानु त यार, यहाँबाट जान दिँदैन। ए ऊ यहाँबाट अगाडिबाट चाहिँ यहाँबाट चाहिँ राइट जान मिल्छ है त। यो ठमेलमा चाहिँ कस्तो हुन्छ नि, वान वेमा अलिकति गाह्रै हुन्छ क्या यहाँ चाहिँ राइडहरू एक्सेप्ट गर्न होइन। घुमाइदिया घुमाइदिए गर्छ, जान पाउँदैन। यहाँबाट राइट जान पर्छ जस्तो लाग्थ्यो। राइट छिटो मिलै। हो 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 हो, कस्तो हरन हाने हो। यहाँबाट चाहिँ लेफ्ट, त्यसपछि यहाँबाट left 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 left. ओइ झन्डै बजाइदिनँ मैले। ल यहाँनिर लेफ्टमा छ है त मेरो प्यासेन्जर। प्यासेन्जर चाहिँ कहाँ छ? तिमी हो गङ्गोपु होइन? बस घर जान लागि क्या हो? कता हो घर? दाङ? ए ल फाइनली 68 रुपिसको चाहिँ राइड आएसो भएको छ होइन। 68 मात्र, 68 लिन जान्छ कता हो थाहा होइन। लोकेसनमै आउनु न है भन्थ्यो, हस् भनेर त भन्न चाहिँ भनेको थिएँ। कता चाहिँ हो? यहाँबाट लेफ्ट। ओ ठिक गरेछ यार, यताबाट आयो त बाटै बन्द रहेछ। ऊ बाटो छ छ ल। ए ए ए ए ए ए ए थाहा भयो मलाई, त्यो त्यहीँनिर हुनुपर्छ। ल खोलाको कोरिडोर है यो त। अब यहाँबाट लेफ्ट देखाएको छ, बाटो छैन जस्तो छ। ए रहेछ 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 रहेछ। ल मलाई फेरि बाटो भएन भने चाहिँ टेन्सन लाग्छ क्या। अनि टेन्सन चाहिँ किन भने कस्तो हुन्छ नि, राइड क्यान्सल गरिदिन्छ नि त प्यासेन्जरले, अनि लास्ट चित्त दुख्छ क्या। अब आफ्नो गल्तीले भए त ल ठिकै छ। राइड क्यान्सल उ यहाँनिर हो कि क्या हो? प्यासेन्जर हेलो हेलो होइन हो, तर जानु भने चाहिँ म ठ्याक्कै यहाँनिर होला, त्यहीँ जस्तो देखाइरहेको छ प्यासेन्जरले। प्यासेन्जरले होइन, गुगल म्यापले। के फ्रेन्ड यता होइन, अलिकति अगाडिबाट लेफ्ट हो। अब मिलेन, गुगल म्याप घुम्यो, यहाँबाट लेफ्ट हो, यहाँनिर छ लोकेसन। टुन टुन टुन, बाटो पनि छैन क्या हो। White haven academy. यताबाट बाटो छैन हो, यताबाट बाटो सकियो। ए
अलि हतारमा भएँ कि। ए सर, ब्रदर, उहाँलाई भोलि म कुरा गर्छु, भोलि कुरा गर्छु। अहिले हतार भएर नत्र।
Thank you so much. त्यसो भए कस्तो सँगै जुरेछ त। यताबाट जान्छ,
हजुर म जाने मन मैजु त्यता निस्किँदैन, टाढो नभए यता लाग्यो त्यो के अरे खोला खोला के।
यता निस्किन्छ, त्यो यता निस्किन्छ, त्यही सोधेँ मैले। हुन्छ हुन्छ ल, अब मलाई जान्छ। होइन मैले त यहाँबाट सर्टकट छ कि भनेर सोधेँ मात्रै हो। कहाँबाट आएको थिएँ भर्खर? यहाँबाट होइन, यहाँबाट आएको थिएँ म। ए स्कुटी चाहिँ घरमै छ, स्कुटी घरमै छ।
हजुर कसको मेरो छ?
हजुर हजुर
ल यहीँ रोक्दै नि हुन्छ मलाई।
यतै हो, एकछिन म यता साइड लगाइदिन्छु ल।
मेरो स्कुटी घरमै छ, चलाउनु मात्रै नसके हो।
ल ए कति दिन भयो यहाँ सिक्न आउनुभयो?
यहाँ सिक्न आएको कति देखाएको मेरो 70 त होइन होला हो।
70 भयो, 68 रुपियाँ 46 पैसा हो।
हो हिजो त थोरै देखाएको त।
यस्तो हो, हिजो डिस्काउन्टमा पर्नु भएको थियो होला नि त, कहिले कहिले डिस्काउन्टहरू पर्छ नि त।
ए डिस्काउन्टमा नि पर्छ हो।
हजुर हजुर लिनु ल, हस् धन्यवाद,
Thank you, welcome.
thank you thank you.
भोलि नै आउनुपर्छ होला।
पठाउमा अब म धेरै राइड हान्दिनँ हौ, घरतिरको राइड लगायो भने कसम घर गइदिन्छु। 30% चार्ज, 29% चार्ज छ होइन। बाइक 67 कुद्यो। गोप्रोमा रेकर्ड गर्न मिल्ने भनेको 41 मिनट मिल्दो रहेछ, 41 मिनट 52 सेकेन्ड, कति घट्यो हौ, 53 सेकेन्ड 52 सेकेन्ड। ल अब कताको राइड लाग्छ, एकछिन बसौँ होइन, अनि लाग्यो लाग्यो, लागेन भने यहाँबाट घर गइदिन्छु, केही छैन। पुल कहाँनिर हुनुहुन्छ खै, यसो हात उठाउनु त। म नि यहाँ पुलमै छु त। मेरो रातो टिभीएस रेड, ए यता यता हेर्नु त, यता हेर्नु, यता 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 यता। तपाईँ वीर हस्पिटल बस्नु। यत्रो तपाईँहरूको अगाडि पठाउ बसिरहेको हुन्छ, यहाँ यत्रो पठाउ बसिरहेको हुन्छ।
यिनीहरू महँगो छ नि त अनि।
कति भन्छ,
यिनीहरू त भन्छ नि
कति भन्छ?
200 भन्छ नि।
यता तलबाट जाउँ है खोलाबाट,
हुन्छ, तपाईँले जताबाट सजिलो त्यताबाट।
200 भन्छ। फेरि दिनभरि पोड खेलेर बस्दो रहेछ।
तिनीहरूलाई 200 दिनु भन्दा तपाईँले 150 दिँदा ठिक हुँदैन त? हो कि होइन भन्नु न।
हुन्छ, मलाई त 135 दिए पनि ठिक हुन्छ।
अनि
अनि मैले चाहिँ सोधेँ यहीँ छ नि त, अब हुन्छ नि त।
यिनीहरू साथीभाइ हो, अनि के अरे 200 तपाईँ हो 200 भनिदिन्छन् होइन, अनि छ्याउँछ क्या।
तर अफलाइन अति यहाँ तान्नै आउँछ होइन, देखिरहेको हुन्छ म यहाँ। ट्राफिक ल्याएर चिट काट्छ होइन बेला बेलामा, त्यही पनि बसिरहने हो।
काट्छ।
मैले त्यो त मैले यहाँ काटेको पनि अब सबै त कहाँ भाग्न सक्छ र?
ट्राफिक आएपछि भाग्छ नि। होइन, यहाँ यतातिर आएपछि फोन गर्छ नि त यहाँ पुलकोले।
कसले? ए केटाहरूले? ए
अनि माथिबाट आयो भने माथिकोले फोन गरिदिन्छ, हामीले यहाँ चिट काटेर आए भन्छ।
ए ए उनीहरूको जक्सन जस्तै हो। मुर्गा खोज्यो बस्यो है, जस रमाइलो छ। कोही अनलाइन गर्दैन होला, कतिजनाको त पठाउमा रजिस्टर पनि छैन होला।
पठाउमा रहेछ होइन, लाइसेन्सै नभएको सर।
ए लाइसेन्सै नभएहरू पनि छ। लु सही हो। अनि लाइसेन्सै नभएकोहरूले त कसरी गर्नु त नि? लाइसेन्स नभएहरूले त कसरी गर्नु त नि?
अफलाइन अनि के अरे त्यो पठाउमा हेर्दै हेर्दै कति हो भन्छन्, सोध्छन्, यति ल यति दिए जाने हो भन्छन्, त्यही त नि। 5-6 जना लाइसेन्स छैन त्यहाँ।
ए रमाइलो रहेछ त।
अलिकति यसो साइड लगाइन्छ, यहाँ साइड लगाइन्छ ल, यता लगाइन्छ ल।
हुन्छ,
एउटा राइट फुत्के जस्तो छ।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद धन्यवाद। ल 140 भएछ। रेड जोन हालिरह त, घरतिर जाने आइजेन हौ। छ्या, कताको राइड आयो होला। ए हुन्छ, हस् धन्यवाद। ल अर्को राइड आयो, कतिको भने 86 रुपियाँको है त। भनेपछि यता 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 ल फोन गरिदिइहालौँ न त होइन। घर जाने टिप लाग्यो क्या हो?
हजुर,
ए घर जाने टिप लाग्यो क्या हो भनेको?
के भन्नुभयो?
ए घर जाने टिप लाग्यो क्या हो भनेको, अर्को राइड आयो त्यही भएर के।
ए ए ए एक्सेप्ट गर्न मिल्दैन?
मिल्छ मिल्छ।
मेरो त अब यहीँ हो, ऊ त्यो गाडीको पछाडि, ल सेतो गाडीको पछाडि।
ए हुन्छ हुन्छ, मैले एक्सेप्ट गरिसक्यो।
यो अगाडिको, यो सेतो गाडीको यहाँ पछाडि।
95 भएछ ल, 95
कति भयो अरे भाइ? ल
हुन्छ, हस् thank you. ए गाडी नै लिन पो आयो रहेछ नि साँच्चीकै। ल मेरो फेरि अर्को 140 रुपियाँको राइड आयो। ल पठाउमा चाहिँ कस्तो छ भने एउटा कुरा चाहिँ होइन, मैले जम्मा यो 86 रुपिसको राइड थियो। अनि यो लोकेसन चाहिँ कहाँनिर थियो भने ठ्याक्कै त्यो पुलनिर थियो क्या, पुलनिर होइन। अनि यहाँ ठ्याक्कै त्यहाँदेखि यहाँसम्म आएको पैसा बढिरहेको, ठ्याक्कै 95 रुपिस भइदिरहेको, म आफै टुवा परिरहेको। यस पठाउमा चाहिँ अलिकति दायाँ बायाँ भयो भने पनि पैसा मजाले दिन्छ क्या, तर इनड्राइभमा चाहिँ त्यस्तो हुँदैन होइन। अनि फेरि पठाउ राम्रो छ यो कुरामा चाहिँ होइन, हामी राइडरको हितको लागि चाहिँ पठाउ एकदम गुड बेस्ट छ क्या। अब केही गरी एक्सिडेन्टहरू परिहाल्यो भने पनि पठाउले मजाले नै हेर्छ यदि राइडको क्रममा होइन। अब राइडको क्रममा छैन भने चाहिँ हेर्दैन होइन। जस अब ठ्याक्कै यहाँसम्मको लोकेसन थियो क्या अघि त्यो होइन, यहाँसम्मको लोकेसन, त्यहाँदेखि यति जाँदा नि पैसा बढिरहेको क्या। अचम्म यो ल तपाईँहरू आफै अचम्म मान्नुपर्छ। मैले 86को राइड आयो भनेर भनेको थिएँ, योभन्दा अगाडिको तपाईँले भिडियो गरेर पनि हेर्न सक्नुहुन्छ होइन। जस अनि यहाँसम्म आउनु त 95 रुपिस भयो क्या। पठाउले दिमाग लगाउँछ, जो सही छ पठाउ हामी राइडरको लागि। हिही हिही गन्दै गन्दै बजाएन। ल यो लोकेसन चाहिँ ठ्याक्कै मैतीदेवी चोकमा राखेको रहेछ, तर लिन चाहिँ मलाई ठ्याक्कै यहाँ मैतीदेवी चोकमा आउनु भनेको छ होइन। ए होइन, लोकेसन चाहिँ यहाँनिर रहेछ, अलिकति अगाडि सजिलो हुन्छ भनेर चाहिँ अगाडि आउनु भयो होला। त्यो पनि राम्रै हो एक हिसाबले, तर कहिले कहिले झुक्किन्छ क्या, चोकतिर बस्नै दिँदैन है। र हाम्रो प्यासेन्जर भनेको चाहिँ लेडिज हुनुहुन्छ, जानु पनि जेन्ट्स जस्तो पनि लाग्यो, तर हाम्रो booking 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 यता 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 त होइन होला, यतै हो त। आया चिप्ल्यो। तपाईँहरू हो? हजुर कपन, हजुर बस।
ओइ बाई, मम्मीलाई पनि भन्दै।
पठाउ फुडम्यान भनेर आइरहेको त नम्बर त।
140।
140, हजुर 140 भयो। हस् thank you, हस् thank you, ल thank you. म चाहिँ अहिले ठ्याक्कै यो कपन आकाशे धारानिरै छु होइन। अनि यहाँबाट चाहिँ मेरो राइड लागेन होइन। अनि टाइम पनि अब करिब करिब 7 बज्न आँटिसकेको छ। अब राइड नगर्ने है त, राइड नगर्ने। ल पहिला होम लोकेसन चाहिँ सेट गरिदिउँ, आए आउँछ नआए मतलब भएन होइन। टोटल मैले कतिवटा राइड कम्प्लिट गरेँ भने चाहिँ पठाउमा चाहिँ मेरो 8वटा राइड कम्प्लिट भएको रहेछ होइन। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 8वटा राइड कम्प्लिट छ। अनि इनड्राइभमा चाहिँ मेरो कतिवटा राइड कम्प्लिट भयो भने इनड्राइभमा चाहिँ मेरो कतिवटा भयो भने ल इनड्राइभमा चाहिँ मेरो तिनवटा भनेपछि 8 9 10 11वटा राइड कम्प्लिट भएको रहेछ। इनड्राइभमा मैले 360 रुपियाँ कमाएको छु भनेपछि पठाउमा चाहिँ मैले कति कमाएँ भने पठाउको कमिसन चाहिँ कति छ भने 232 रुपियाँ छ। पठाउको कमिसन, इनड्राइभको कमिसन चाहिँ कति छ भने 40 रुपियाँ छ होइन। टोटल अब मैले कति कमाएँ भने चाहिँ यो चाहिँ मैले टोटल कमाएको है त। 100, 200, 300, 400, 500, 600, 700, 800, 900, 1000, 11, 12, 13, 14, एउटा मात्रै रहेछ ल, 15, 16, 17, 1, 2, 3, 4, 5, 18, ठ्याक्कै 1800 कमाएको रहेछ है त। ल 1800 भनेपछि 1800 कमाएको छु, माइनस अब तेल हेर्न सक्नुहुन्छ कति छ भने 100 ए 85 किलोमिटर मात्रै बाइक उडेको छ। ल 300 रुपियाँको चाहिँ तेल भनिदिउँ, अनि माइनस 232, 230 रुपियाँ पठाउ कमिसन, माइनस 40 रुपियाँ इनड्राइभको कमिसन भनेपछि 1230 रुपियाँ चाहिँ टोटल मेरो खर्चपछिको कमाइ भनेको चाहिँ 1230 रुपियाँ भयो होइन। अब यसमा हल्का मेन्टेनेन्समा जान्छ, बाँकी भनेको मेरो कमाइ होइन। अनि अब कति बजी राइड सुरु गरेको थिएँ भने 11 बजी राइड सुरु गरेको थिएँ। अहिले ठ्याक्कै टाइम हेर्न सक्नुहुन्छ, टाइम ठ्याक्क 7 बजे, 7 बज्यो भने 3 2 7 3 मिनट बाँकी छ भनेपछि 11 12 1 2 3 4 5 6 7 भनेपछि 8 घन्टाको कमाइ चाहिँ यति भयो होइन। अब अनि मैले बिचमा फेरि 1 घन्टा जस्तो चाहिँ सामान किन्नमा चाहिँ मैले टाइम लस गरेको छ होइन, किनकि मेरो चाहिँ यो माउन्ट भाँचेको थियो, अनि माउन्ट किन्न गएँ। अनि माउन्ट किन्न जाँदाखेरि चाहिँ अब त्यहाँनिर अरू सामानहरू पनि किन्नु थियो नि त मैले, अनि अरू सामानहरू पनि किनेँ। अनि त्यही हो, जस खटेर गऱ्यो भने कमाइ छ छैन भन्दिनँ होइन, त्यही खट्नु चाहिँ पर्छ। मैले जहिले पनि लास्टमा आएर त्यही भनिरहेको हुन्छ क्या, खट्नुपर्छ, खट्यो भने कमाइ छ, खटेन भने चाहिँ छैन होइन। त्यही अब मेन भनेको आफूले टाइम दिनु पऱ्यो, सेकेन्ड भनेको चाहिँ टिप आउनु पऱ्यो होइन, नत्र अब यो दुइटै चिज भएन भने चाहिँ कमाइ हुँदैन। त्यो तपाईँको मेहनत पनि एकदम भर पर्छ होइन, तपाईँले कति टाइम दिन सक्नुहुन्छ, त्यही भएर हो। ल ठिकै छ, भिडियो नि अन्तिमसम्म हेर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद होइन। जो जो भिडियो हेर्दै हुनुहुन्छ अनि जो जसले भिडियो हेर्दा हेर्दै पनि यदि च्यानल सब्सक्राइब गर्नु भएन भने प्लिज च्यानल सब्सक्राइब गरेर माया सपोर्ट पनि दिनु होला होइन। मेरोमा चाहिँ डेली जस्तो यसै पठाउ इनड्राइभ भ्लग नै आउँछ। अनि त्यही हो, अनि अब आजलाई चाहिँ यति नै होइन। अनि भिडियो अन्तिमसम्म हेर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि आजलाई यति नै, हस् त, बाई बाई है त।